गिरिजाप्रसाद कोइरालाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। तपाईँहरू जो अहिले क्याम्पसमा पढ्दै हुनुहुन्छ, केही दिनदेखि नेपाल सरकारले नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गर्नुभएको पार्टीमाथि प्रतिबन्ध लगाएको, त्यो प्रतिबन्ध पछाडि काठमाडौँमा बन्द भएको, त्यो बन्दभन्दा केही समय अगाडि एनसेलको टावर पड्काउँदै गर्दा एउटा निर्दोष नागरिक मारिएको, एक दुई दिन अगाडि काभ्रेमा फायरिङको घटना भएको, केही छिटपुट घटनाहरू तपाईँहरूले सुनिराख्नु भएको छ। पक्कै पनि यी घटनाहरूले तपाईँहरूलाई कहीँ न कहीँ केही न केही कुराहरूमा यस तपाईँको ध्यान आकृष्ट भएको छ। यो घटनाले तपाईँहरूलाई थोरै भए पनि चिन्तित बनाएको होला। तपाईँहरूको जस्तै त्रिचन्द्र कलेज हामीहरू तपाईँहरूको यही उमेरमा पढ्दै गर्दा त्यो बेलामा चाहिँ यस्तो घटनाहरू यस्तो छिटपुट हुँदैन थियो। यस्तो अवस्था आइसकेको थियो कि प्रत्येक दिन बिहान टेलिभिजनमा, रेडियोमा, पत्रिकामा कहीँ न कहीँ ठुलो घटना भएको र थुप्रो सङ्ख्यामा मानिसहरू मरेको समाचार सुन्नका निम्ति हामीहरू अभिशप्त भएको अवस्था थियो। हुँदाहुँदा टेलिभिजनतिर समाचार भन्दै गर्दा यतिजना मरे भन्न छोडेर दर्जनमा भन्न थालिएको थियो। आज फलानु ठाउँमा घटना भयो, यति दर्जन सुरक्षाकर्मी मारिए वा यति दर्जन माओवादीहरू मारिए। हामीहरू निर्वाध रूपले नेपालभित्र ट्राभल गर्न पाउने अवस्था थिएन। आधा मानिसहरू अघि सम्मानित सभामुख जानुभयो, उहाँहरू सहरतिर आउन सक्नुहुन्न थियो, हामीहरू गाउँतिर जान सक्दैनथ्यौँ। यो खालको कहाली लाग्दो अवस्था थियो। र त्यो बेलामा यो अहिले बाटो घाटो बिजुली पानी हाम्रा निम्ति केही पनि महत्त्वपूर्ण विषय थिएन। शान्तिपूर्ण रूपमा बाँच्न पाए हुन्थ्यो, बम नपड्के हुन्थ्यो, गोली नचले हुन्थ्यो, मान्छे नमरे हुन्थ्यो, दिन दहाडै काठमाडौँमा मानिसहरू मारिन्थे। त्यो अवस्थाबाट बाहिर निकाल्ने सन्दर्भमा एउटा घटना जसको बारेमा हामी नेताहरू चर्चा गरिराख्नुहुन्छ, गिरिजाप्रसाद कोइराला सुदूरपश्चिम जानुभएको बेलामा माओवादीबाट नेपाली कङ्ग्रेस एकजना साथी मारिनुभयो। उहाँ झन्डा उडाउन जान चाहनुहुन्थ्यो, तर उहाँले झन्डा उडाउन पाउनु भएन, किन सुरक्षाकर्मीले भने कि तपाईँलाई त्यहाँ थ्रेट छ, जान सक्नुहुन्न। मेरो साथी मारिएको छ र मैले झन्डा पनि उडाउन पाउँदिनँ, अरू बचाउन त मैले सकिनँ, झन्डा पनि उडाउन पाउँदिनँ भने यस्तो राजनीतिबाट मैले नेपाललाई निकाल्न सकिनँ भने मेरो राजनीतिक सक्रियताको के पनि अर्थ रहन्न। त्यो एउटा मोड थियो जहाँ गिरिजाप्रसादले सङ्कल्प गर्नुभयो कि मेरो एउटै मात्र कुरा छ, अब म नेपाललाई यो युद्धको भुमरीबाट बाहिर निकाल्छु, नेपाललाई यो हिंसाको राजनीतिबाट बाहिर निकाल्छु। र त्यो सङ्कल्प गरेर हिँड्दै हिँडेको यात्रा जुन अगाडि बढाउनु भयो, जुन यात्राको बारेमा अरू अघि पनि यहाँ धेरै चर्चाहरू भइसकेको छ, त्यो सानो कुरा थिएन। त्यो भित्र सबैलाई मिलाएर लिएर जाने कुरा, अघि जुन कुरा सम्माननीय सभामुखले भन्नुभयो, सुन्दा सामान्य लाग्छ, पूर्ण प्रजातन्त्र भन्यौँ, यसलाई हामी नयाँ मूलधार भन्यौँ, त्यो शब्द के राख्ने भनेर भन्दा पनि Girija Prasad Koirala was very clear कि मैले विद्रोहीलाई पनि एकोमोडेट गरेर लिएर गएर यो प्रक्रियालाई टुङ्ग्याउनु पर्छ र जनताको मतको राजनीतिमा लिएर आएर शान्तिपूर्ण राजनीति नेपाललाई स्थापित गर्नुपर्छ। गिरिजाप्रसाद कोइरालाको सङ्कल्प बिना त्यो सम्भव छँदै थिएन। हामी सबै अरू बाँकी रहेका हाम्रो आफ्नो जो जसको भूमिका छ भनेर भन्छौँ, हामी सबैको भूमिका सहयोगीको भूमिका हो। त्यसको नेता, त्यसको अगुवाई गिरिजाप्रसाद कोइरालाले जुन गर्नुभयो त्यसको प्रतिफल आज हामी शान्तिपूर्ण रूपले बस्न पाएका छौँ। यद्यपि के सङ्केतहरू देखियो फेरि, त्यसैले यसलाई तत्कालै यसलाई अहिले हामीले सम्बोधन गर्न सकेनौँ, हल गर्न सकेनौँ, यसलाई निस्तेज गर्न सकेनौँ भने फेरि ठुलो समस्या नेपालले बेहोर्नुपर्ने अवस्था हुन सक्छ। सम्माननीय सभामुख जो हुनुभएको म अगाडि राखेर उहाँलाई आज भन्ने मेरो मन थियो। यो विषयको सन्दर्भमा यत्रो सबै कुरा टुङ्गिएर यहाँसम्म आइसके पछाडि अब अहिले यो यतिखेर यो व्यवस्था जोगाउने कुराहरूको सन्दर्भमा व्यवस्थाभन्दा बाहिरबाट पनि व्यवस्थामाथि प्रहार भएको छ र अर्कोतिर स्वयं व्यवस्था जसले सञ्चालन गरेको छ, जिम्मा लिएको छ, उसले पनि जिम्मेवारीका साथ व्यवस्थालाई ड्राइभ गर्न सकिरहेको छैन। त्यसले पनि समस्या सिर्जना गर्छ कि भन्ने छ। म यो क्षेत्रको जनप्रतिनिधि हुँ, यहाँबाट निर्वाचित भएको सांसद। यो सिस्टम भनेकै मलाई कोहीसँग डर छ भने र कोहीसँग म डराउँछु भने म मेरो यहाँको मतदातासँग डराउँछु। त्यो मतदाताको डरले मात्र मलाई ठिक ठाउँमा राख्छ, किनकि अर्को पटक मलाई तह लगाइदिन्छ, म फेरि निर्वाचनमा आउँछु। डर मतदातासँग हुनु, किन जसले मलाई सांसद बनायो म उसँग डराउने। त्यसपछि म यहाँको मतदातासँग डराएको जस्तै नेपालको प्रधानमन्त्रीलाई प्रधानमन्त्री कसले बनायो? संसदले बनायो। फेरि प्रधानमन्त्री कोसँग डराउनु पर्छ? संसदसँग डराउनु पर्छ। मैले यहाँको जनतालाई हेप्न थालेँ भने यो सिस्टम सकियो। प्रधानमन्त्रीले पनि संसदलाई हेप्न थाल्नु भने सिस्टम सकियो। कता कता संसद भएर हेर्दै गर्दा प्रधानमन्त्रीले हाम्रो संसदलाई मैले हेपिरहेको पाएको छु।
संसदले बोल्छ, संसदले भन्छ, संसदले निर्देशन दिन्छ, प्रधानमन्त्री टेर्नु। यो व्यक्तिगत कुरा भएन, यो पद्धति बसाल्ने कुरा। यही पद्धतिका निम्ति गिरिजाप्रसाद कोइरालाले सुरु गर्नुभएको त्यो यात्रा यहाँसम्म आइपुगेको र यसलाई अब म अझै यङ साथीहरू हुनुहुन्छ, तपाईँहरू कतिजना साथीहरूलाई अहिले ठाउँ ठाउँमा हामी राजा घुमेको देख्छौँ, पूर्व राजा राष्ट्रपतिजीको सवारीमा हामीले तनाव दिएको हामी त्यहाँ पाउँछौँ। कतिजनाले यो पो ठिक हो कि भनेको जस्तो कतिको मनमा पनि लाग्ला। हामीले राजा पनि बेहोरेर आएको, तपाईँहरू कोही भ्रममा नपर्नु, राजा ज्ञानी हुनुहुन्थ्यो भन्ने भ्रममा कोही पनि नपर्नुहोस् र भविष्यमा राजा ज्ञानी हुनुहोला भन्ने भ्रममा पनि नपर्नुहोस्। यो हार्ड अर्न जुन व्यवस्था हामीले लिएर आएका छौँ, यो व्यवस्थालाई जोगाउने कुरा मात्रै हाम्रो निम्ति अहिलेको लागि एउटै मात्र बाटो, यो व्यवस्था जोगाउने र यही व्यवस्थाभित्रबाट हामीले चाहेको जुन हाम्रो एसपिरेसन छ, प्रस्परिटीको, प्रस्परस नेपाल बनाउने, सम्पन्न नेपाल बनाउने जुन हाम्रो चाहना छ, त्यो चाहनालाई पुरा गर्ने ठाउँमा हामीहरू पुग्न सक्दछौँ। कम्तीमा जीपी कोइराला कलेजमा पढ्ने यहाँको यङ साथीहरूले पोलिटिकल्ली तपाईँको आफ्नो छनौट, तपाईँको छनौट हो, म यो त्यो के पनि भन्दिनँ, तर यो सिस्टमको पक्षमा चाहिँ यहाँको विद्यार्थी साथीहरू खुलेर उभिनुपर्छ। यो सिस्टमको चाहिँ हामी एक ठाउँमा भएर खुला रूपमा उभिनुपर्छ भन्ने लाग्छ। यति कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। कलेजको अब म आफै पनि यसकै एउटा अभियन्ता हुँ, सदस्य हुँ। यहाँसम्म ल्याइपुर्याउने क्रममा जति पनि थुप्रैको थुप्रैको सहयोग छ, खास गरिकन मान्य भीमसेन दास सरले जसले यसको लिड गर्नुभएको छ, म उहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु, ठुलो सम्मान प्रकट गर्न चाहन्छु। यहाँको सिङ्गो टिम, क्याम्पस प्रमुख लगायत यहाँको खास गरी फ्याकल्टिज, तपाईँहरूको दिनरातको मेहनत कति कहिले यो कुनै यसमा यो कति टिचर्सहरूले सुरुमा फ्याकल्टिजहरूले तलबै नलिकन पनि पढाउनु भयो, कतिजना मानिसहरूले यहाँ आएर चाहिँ आजीवन सदस्य अरू सदस्यहरू जोडिनु भयो। किनकि कम्युनिटी कलेज हाम्रो निम्ति यति धेरै महत्त्वपूर्ण छ। 12 कक्षासम्म संविधानले भन्यो निःशुल्क हुन्छ, सरकारले पढाउनुपर्छ, सरकारले पढाइ कस्तो रहेको छ हामीलाई थाहा छ, त्यसमा छुट्टै छलफल होला। तर 12 कक्षापछि जब हाम्रो हायर एजुकेसन सुरु हुन्छ, हायर एजुकेसन चाहिँ यहाँ मात्र होइन, संसारभरि नै के भने हायर एजुकेसन चाहिँ सामान्यतया हामी अमेरिकादेखि युरोपसम्म हेर्न गयौँ भने पनि छ, कतिपय ठाउँहरूमा हायर एजुकेसन निःशुल्क पनि छ, तर थुप्रै ठाउँमा तलको एजुकेसनलाई निःशुल्क र राम्रो बनाउने हो, माथिको एजुकेसन कम्पिटेटिभ हुन्छ। ब्याङ्कबाट लोन लिएर गएर मानिसहरू अमेरिकामा गएर पढ्ने बहुसङ्ख्य विद्यार्थीहरूको युनिभर्सिटी पढ्ने भनेको लोन लिएर पढ्ने हो, थुप्रै थुप्रै लोन लिएर पढ्छन्। अब हाम्रो सन्दर्भमा चाहिँ 12 कक्षासम्म राम्रो वा निःशुल्क हामीले बनायौँ, तर 12 पछाडि गएको हायर एजुकेसन चाहिँ सरकारले पनि धेरै यसमा लगानी गर्न सक्दैन। आखिर सरकारको ढुकुटीमा पनि त लिमिटेड पैसा हुन्छ, त्यो पैसा 12सम्म राम्रोसँग लगाएपछि उसले माथि लगाउन सक्दैन। र माथि जब प्राइभेट सेक्टरले खोलेको कलेजहरू मात्र रहने हो भने 12सम्म पढ्न सक्ने, 12 पछि पढ्न नसक्ने अवस्था आउँछ। त्यसको अभाव कसले पूर्ति गर्ने? त्यसको अभाव पूर्ति गर्ने भनेको सामुदायिक कलेजले हो। त्यसैले सामुदायिक कलेजहरूको हाम्रो हायर एजुकेसनमा एउटा छुट्टै अवस्था स्थान रहेको हो। त्यो गर्ने क्रममा जीपी कोइराला कलेजले छोटो समयमा, अघि सभामुखजीले भन्नुभयो, गुण भए सङ्ख्या आउने हो, यसमा क्वालिटी छ, त्यो क्वालिटीले गर्दाखेरि यहाँभित्र चाहिँ यसमा थुप्रै विद्यार्थी साथीहरू आउनुभएको छ। भौतिक पूर्वाधारमा अलिकति हामीले काम गर्नुपर्नेछ, कोसिस सबै मिलेर गरिरहेका छौँ, केही न केही कुरा हात लाग्ला। यसलाई केही नयाँ बनाऊ भन्ने अघि खिलाजीले कुरा गरिसक्नुभयो, केही नयाँ अरू कोसिसहरू छ। म यसमा पनि शुभकामना दिन चाहन्छु। र म यहाँको यङ स्टुडेन्ट्सहरूलाई मेरो यति मात्रै आग्रह हो, तपाईँहरूले मैले पटक पटक सानसानो यो जीपी कोइराला कलेज कार्यक्रममा आउन पाउँदै गर्दा पनि भनेको छु, यो कलेजबाट बाहिर निस्किसके पछाडिको यहाँको तपाईँको अवस्था, मैले पढेँ, मसँग चाहिँ एकाडेमिक डिग्री छ, त्यसैले बडो चाहिँ मेरो लागि अब बाटो सजिलो छ, पटक्कै छैन। नेपालमा वर्षमा 5 लाखजना मान्छे, तपाईँ जस्तो मान्छे श्रमको बजारमा आउँछ, 5 लाख। नेपालमा 1 लाख पनि रोजगारी सिर्जना हुँदैन, 4 लाखले काम पाउँदैन। सो मलाई नै नेपालको प्रधानमन्त्री बनाइदिनु भयो र मलाई सबै देशभरिका युवाहरूलाई रोजगारी दिने मेरो सिग्नेचर चल्छ, लोकसेवा पनि खारेज, शिक्षा सेवा आयोग पनि खारेज, सबै प्रधानमन्त्रीको हस्ताक्षर चल्छ भन्यो भने पनि मैले वर्षको 20,000 25,000 जनालाई भन्दा बढी जागिर लगाउन सक्दिनँ, जबकि जागिर माग्ने मान्छे 5 लाख हुन्छ, रोजगारी 5 लाखलाई चाहिन्छ। त्यो कम्पिटिसन छ भाइ। तपाईँ भोलि गएर कसैले ब्याङ्कमा गएर काम गर्छु भन्ने सोच्नुभएको होला, कसैले गएर म पढाउँछु भन्ने सोच्नुभएको होला, कसैले म प्राइभेट फर्ममा, कसैले सरकारीमा गएर, जहाँ पनि कम्पिटिसन छ। त्यसैले कि त्यो कम्पिटिसनमा के आफैले रोजगारी सिर्जना गर्न सक्ने उद्यमी बनेर बन्छु भन्ने ढङ्गले पनि सोच्ने नयाँ साथीहरू हामीलाई चाहिएको छ कतिजनाको। होइन बनेको ठाउँमा गएर काम गर्छु भन्ने हो भने पनि जसको प्रोडक्टिभिटी धेरै छ, प्रोडक्टिभिटी जसको सबैभन्दा बढी छ, त्यो प्रोडक्टिभिटी बढी भएको मान्छे, जोसँग क्षमता बढी छ, त्यो क्षमता बढी भएको मान्छेले मात्रै बाहिर गएर काम पाउँछ। त्यो क्षमताको निखार भनेको यहाँभित्रको कलेजमा तपाईँले टिचरले तपाईँलाई दिने थोरै इन्फर्मेसन र नलेजले मात्र प्राप्त गर्ने कुरा होइन। यो it all comes with your hard work. अरू के पनि उपाय छैन। तपाईँसँग समय छ, तपाईँसँग प्रविधि छ। मैले पहिला आउँदा पनि भनेको छु, यहाँ पटक पटक आउँदै भनेको छु, यहाँ साथीहरूले कोसिस पनि गर्नुभएको छ। एउटा म्यानेजमेन्टको स्टुडेन्टले, एउटा लिबरल आर्ट्सको स्टुडेन्टले टेक्नोलोजीको प्रयोग गरेर काठमाडौँमा बसेर संसारका 101 बेस्ट युनिभर्सिटीको क्लास यहाँ बसेर आफ्नो फोनमा बसेर लिन सक्छ, हेर्न सक्छ। टेक्नोलोजीले हामीलाई त्यहाँ पुर्याइदिएको छ। त्यो पढ्ने भोक भनेको त आफैमा जागृत हुनु। कसैले पढाइदिएर भोलि तपाईँले कसैलाई दोष दिन पाउनुहुन्न। अब यहाँ जीपी कोइराला कलेजमा आयो, यहाँ आएर पढ्यो, यहाँ यो ठाउँसम्म पढिसके पछाडि भोलि केही प्राप्त भएन भने यो देशै खत्तम, नेतै खत्तम, सबै खत्तम भनेर भन्न पाइँदैन। आफ्नो पनि योग्यता बनाउनुपर्छ, आफूले पनि गर्न सक्ने क्षमता बनाउनुपर्छ। यो त्यति योग्यता र क्षमता बनाउने गरिकन तपाईँहरूले आफूलाई तयार गर्नुहोस्। मेरो आफ्नो तर्फबाट यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै यो कलेजको पनि यसको सिङ्गो टिम जसले यति धेरै मेहनत गरेको छ उहाँहरूप्रति पनि सम्मान प्रकट गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।